चाहिँ त्यति भएको छैन, दुईजना भन्ने हो, त्यति हो।
यो राजधानीको व्यस्त सडकमा सहरको एउटा घरमा प्रतिष्ठित व्यवसायीको घरमा बम विस्फोट भइसकेपछि यो घटना सामान्य होइन र आम सर्वसाधारणले यसलाई कसरी बुझेका छन् र व्यस्त चोकमा र प्रहरी कार्यालयको केही नजिकै भएको घटनालाई असामान्य रूपमा लिएको छ र सर्वसाधारणले कुन रूपमा बुझेका छन् र सर्वसाधारण ढुक्क भएर बस्न सक्ने अवस्था छ कि छैन भन्ने विषयमा म केही स्थानीय सर्वसाधारणसँग छोटो कुराकानी गर्छु। दाजु घर यहीँ हो?
घर त यहीँ हो, म त भर्खर आएको, थाहा भएन।
भर्खर उताबाट आउनु। तपाईँले थाहा पाउनु विस्फोटको घटना त्यहाँ टाढैबाट पनि
होइन, हल्ला सुनेर मात्रै हेर्न आएको।
विस्फोटको आवाज चाहिँ सुन्नुभएको?
सुन्नु भयो।
हजुरको चाहिँ घरै थरर भयो?
हजुर,
कहाँ घर हजुरको?
यो घरभन्दा
यो रामनन्द भवन यो हो तपाईँको पछाडि विस्फोट भएको घरबाट त्यो अगाडि यही घर हो?
यो घरभन्दा उतापट्टि त्यहाँ 3-4 घर पछाडि।
पुरा यहाँको सिसा त
कतिखेरको घटना त्यो चाहिँ?
यो खोइ 6:30 कति भएको थियो 7। म त्यहाँ कार्यक्रम थियो मेरो घरमा आज।
ए के कार्यक्रम?
7:15 भएको थियो।
त्यहाँ अब सानो पार्टी थियो
7:15 होइन, 7:45 भइसकेको थियो।
अनि त्यहाँबाट आउँदा के गरिरहनु भएको थियो विस्फोट
हो, त्यस्तै त्यस्तै भएको थियो, साढे त भइसक्यो।
मैले घर हेर्दाखेरि 35 ओभर भइसकेको थियो,
हुँदा तपाईँ?
त्यही कार्यक्रम नै एक्कासी आवाज आएर त्यहाँ अब
तपाईँको त्यस्तै 50-55 भइसकेको थियो क्या।
अहिले नजिक आउँ।
इष्टमित्रहरू हुनुहुन्थ्यो।
ए ठुलो आवाज आयो,
हजुर, अनि त्यहाँ अब सबै
वरिपरिको सबै झ्यालको सिसै फुटेको छ।
वरिपरि पनि सिसा फुटेको छ
त्यहाँ
घरै थरर भन्थ्यो।
होइन?
त यहाँ फाल्दैछ।
तपाईँ घर पनि घर थर भूकम्प आयो भन्ने महसुस गर्नुभयो?
त्यही महसुस भयो।
विस्फोट हामी आकलन गर्न सक्छौँ सहजै रूपमा, निकै ठुलो विस्फोट भएको आकलन गर्न सकिन्छ, किनकि विस्फोट भएको घरमा मात्रै क्षति पुगेको छैन र छिमेकी घरमा समेत क्षति भएको छ, जसले गर्दा हामी सहजै अनुमान गर्न सकिन्छौँ यो विस्फोट अरू समयमा राजधानीमा भएका विस्फोट अथवा अरू ठाउँमा भएका विस्फोटभन्दा असामान्य र निकै ठुलो रहेको थियो, किनकि विस्फोट भएको घरको ठिक्क अगाडिको घरमा छौँ र यो घरमा पनि धेरै क्षति भएको देख्न सकिन्छ, किनकि सिसाका टुक्राहरू, झ्यालका सिसाका टुक्राहरू यहाँसम्म उछिटेको तपाईँलाई हामीले देख्न सकिन्छ। तपाईँ घरपेटी हो या रुममा बस्ने?
होइन, रुममा
अनि घाउ छ त तपाईँको यो के यही विस्फोट हुने क्रममा सिसा लाग्यो?
सिसाले लाग्यो।
कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, म भित्र रुममै थिएँ।
ए रुममा हुनुहुन्थ्यो। कुन रुममा हुनुहुन्थ्यो?
यहीँ तलको रुममा।
ए त्यहाँ हुनुहुन्थ्यो। अनि तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
भित्र पस्न मात्रै लागेको थियो, भित्र पस्ने बित्तिकै त्यस्तो भएको।
भित्र पस्नु लागेको थियो, पस्दाखेरि ठुलो आवाज आयो, सँगै तपाईँको अनुहारमा पनि सिसाको टुक्रो उछिटेर आयो, अरू केही भएन।
घाउ लाग्यो।
कहाँसम्म आइपुग्यो यो घरभित्र?
हाम्रो सबै घर सबै क्षति भएको छ। ल देखाइदियो छोरी।
यो विस्फोट असामान्य किसिमको भन्ने हामीले लागिसकेको छ, किनकि छिमेकी घरमा समेत ठुलो क्षति भएको देख्न सकिन्छ र यहाँ प्रहरीले मुचुल्का भर्खरै उठाएर गएको छ। के कस्तो भएर ल
गोलीको बुलेटलाई लागेको छ क्या यो। एक बुलेट दुई गोलीको यहाँसम्म भेटा कि यसरी मात्र गोलीले लागेको
ए भनेपछि त्यो उतापट्टिको घरमा अर्को ढोका छ, त्यहाँबाट गोली हानेको जस्तो हो।
गोलीले लागेको है। इस गोली गयो। अब हामी सुरक्षाकर्मीलाई त थाहा हुन्छ नि होइन, गोली हानेको त्यहाँ गोली गयो, दुई राउन्ड छ है, दुई राउन्ड बमकै हो।
कति दुई राउन्ड हो? बम सहित बम त छ र?
ढोका हेर्नु न, ढोका त्यस्तो छ यहाँबाट
यो अलिक क्लोज गरेर देखाउँ दर्शकहरूलाई। र यो छिमेकी घरमा समेत रोहण गुरुङको घरमा, योभन्दा अगाडिको घर रोहण गुरुङको हो र यो अपोजिट सडकभन्दा पारिपट्टिको घरको सटर हो, सटरको प्वाल तपाईँले देख्न सक्नुहुन्छ।
एक राउन्ड दुई राउन्ड
र अर्को तल पनि एउटा ठुलो अर्को प्वाल परेको छ। यो सटर सामान्य चान्चुने होइन, यो सटर छेडिनु भनेको। र यस्तै यहाँ सिसा टुक्रा पनि हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। र
माथि सिसा यहाँबाट छिरेर टोइलेट पल परेछ यहाँको राउन्ड
यो सिसाले अर्को उतापट्टिको टोयलेट पल परेको छ, योभन्दा परको
सिसाले होइन, राउन्डै हो बन्दुकको कि
हो, त्यो पनि शौचालयमा समेत क्षति पुगेको।
यहाँ हेर्नु।
यो ढोका पनि उक्किएर छ त,
हजुर हो।
त्यही राउन्डले हो क्या, बमले हो क्या।
यो ढोका यसरी त्यो घरमा मात्रै क्षति होइन, छिमेकी घरको ढोका समेत उप्किएको छ र हामीले सहजै अनुमान गर्न सक्छौँ यो निकै ठुलो र भयानक दुर्घटना गराइएको हामीले बुझ्न सक्छौँ। यो ढोका समेत
त्यो ढोका फुटाएर पनि यताको ढोकामा लागेको भाइ।
ए हो, त्यो ढोका फुटाएर पनि यहाँ भएको ए हो, यस्तो छ। यो तालचा लगायो है। यो त्यो घरबाट, किनकि तीनवटा ढोका, चारवटा ढोका क्षति पुगेको छ, किनकि त्यो घरको विस्फोट भएको घरको गेट नै भत्किएको छ, त्यसपछि यो अर्को घरको सटर पल परेको छ, त्यसै गरी यो ढोका भत्किएको छ र साथै यहाँको एउटा ढोकामा समेत क्षति पुगेको छ। यो एउटा शौचालयको ढोका रहेछ, त्यसमा समेत यो भएको छ। माथि भने कहाँ?
माथि यहाँ पनि
ए माथि पनि क्षति भएको छ। यो रुममा जाउँ अब। यो छिमेकी घरको रुम, छिमेकी घरको रुमको हालत कस्तो छ भने यो विस्फोट भइसकेपछि यहाँभित्र पसौँ है हामी।
हस् हुन्छ।
तपाईँहरूलाई देखाउँ, पहिला त्यो विस्फोट भएको घर देखाउँ। यो तपाईँहरूलाई अलिकति यो पल्लोपट्टि यो झ्याल बाहिर केही मान्छेहरू देख्न सकिन्छ। त्यो घरभन्दा अगाडि हो विस्फोट भएको घर। रामनन्द घी रामनन्द झी हो, घी भनेको के हो घर?
उनीहरूको गुरुङ समुदाय के भन्छ कि
ए रामनन्द घी, त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो घरमा विस्फोट भएको र विस्फोट यो छिमेकी घर पल्लोपट्टि, सडक पल्लोपट्टि घर। अब यो घरको हालत म तपाईँलाई देखाउन चाहन्छु। यस्ता यस्ता सिसाका टुक्राहरू छन् यी। र यहाँ कोही सुतेको बसेको अवस्था थिएन, नत्र घाइते हुने अवस्था।
म त्यही घरमै थिएँ, यहीँ बसिरहेको थियो।
त कहाँ हुनुहुन्थ्यो तपाईँ? यही रुममा हुनुहुन्थ्यो नजिकबाट खिच्नु।
यहीँ बसिरहेको।
अनि यस्तो भयानक देखिन्छ यो ठाउँ, तपाईँलाई केही भएन
यसरी छेक्यो अनि कुदिहाल्यो बाहिर।
विस्फोट हुन साथै यसरी?
मम्मीलाई चाहिँ यसरी छेक्यो अनि मम्मीलाई चाहिँ
ए मम्मीलाई लाग्यो, तपाईँलाई लाग्यो, केही भएन। तपाईँलाई हामी दर्शकहरूलाई हामी देखाउँछौँ यो घरको अवस्थाको विषयमा। यो सुत्ने खाट, यो ठुल्ठुला सिसाका टुक्राहरू, यतापट्टि देखाउँ, सिसा बिचलाई यो निकै सिसाका टुक्राहरू छन्। र यो घर सफा गर्न त अब निकै धेरै समय लाग्ला जस्तो तपाईँहरूलाई। यो सिसाका कण कणहरू छन् होइन। अब यो कपडाहरूमा पनि यस्तो भएको छ, रुममा पनि यस्तो भएको छ।
काट। ठिक छ, ठिक छ।
हाम्रो क्यामेरा पर्सन साथीलाई पनि काटेको छ सिसाले यो हेर्दै जाँदाखेरि। र पैसाहरू के पनि रहेछ तपाईँहरूको, राख्नु होला। अनि
माथि जाउँ, माथि।
माथि चाहिँ कहाँनिर हो क्षति भएको?
माथि त यतापट्टि साइडको सबै घरको चाहिँ सबै सिसाहरू।
उहाँ घरबाट दाइ हुनुहुन्थ्यो दाइ, माथि लगिदिनु न।
मेरो रिपोर्टिङको यो पहिलो क्षण हुनुपर्छ। यति ठुलो क्षति भएको दुर्घटना मैले आजसम्म धेरै विभिन्न किसिमका घटनाहरूमा रिपोर्टिङ गर्दै जाँदाखेरि एउटा बम विस्फोटको घटना सुरुमा सामान्य लागेको थियो, किनकि पछिल्लो समयमा राजधानीमै बम विस्फोटको घटना त असामान्य हो, तर योभन्दा अगाडि राजधानीमा पनि केही घटना भएको हुनाले यो घटना पनि सामान्य होला भन्ने हामीले बुझेका थियौँ। यो घर, यो ढोका पनि यस्तो पहिला ढोकाबाट देखाउँ तपाईँलाई हामी।
यो ढोका खोल्नै नमिल्ने।
यो हजुर होइन, यो ढोका यस्तो छ, ल हेर्नुहोस् दर्शकहरू।
हजुर, यहाँ बारमा बस्ने छ।
माथिल्लो तला, अब अनुमान गरौँ राजधानीमा कति शक्तिशाली घटनाहरू हुन सक्दा रहेछन् र सुरक्षा निकायकै छेउमा प्रहरी कार्यालय यहाँबाट अगाडि कति किलोमिटर पर? 1 किलोमिटर,
प्रहरी कार्यालय त आधा किलोमिटर पनि छैन।
आधा किलोमिटर पनि छैन। प्रहरी कार्यालयको 500 मिटर पर एउटा भयानक बम विस्फोट हुन्छ र बम विस्फोटले कस्ता घटना, बम विस्फोटको क्षति चान्चुने होइन। हेर्नुहोस्, अर्को घरको चारवटा ढोका समेत छेडेर यस्तो हुन्छ। अब यो माथिल्लो तलामा आएको हामी। माथिल्लो तलाको अवस्था यस्तो छ, झ्यालका सिसाहरू टुटेफुटेका यत्र तत्र छरिएका देख्न सकिन्छ। यसै गरी पर्दाहरू यसरी भएको देख्न सकिन्छ र यो अवस्था र माथिल्लो तला। र तपाईँहरूलाई हामीले देखाएको छौँ बम विस्फोट भएको घर त्यही घर हो जुन घर तपाईँलाई देखाइरहेका छौँ। मलाई
यसो समात्दै मैले
बम विस्फोट भएको घर त्यो हो र त्यहाँ मान्छेहरू अहिले सुरक्षाकर्मीहरूले घटनाको मुसुल्का उठाउने काम गरिरहेका छन् र त्यो घरभन्दा यतापट्टिको अर्को घरमा हामी छौँ र अर्को घरबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र त्यो घरमा भएको विस्फोटले यो घरमा समेत ठुलो र भयानक क्षति पुर्याएको छ भने त्यो घरमा कस्तो क्षति भएको होला त्यो हामी सहजै अनुमान, त्यो हाम्रो अनुमानभन्दा परेको कुरा हो। र यहाँ यो कोठामा कोही हुनुहुन्थेन,
यहाँ खोइ थाहा छैन बारमा बस्नेहरू। हाम्रो त अहिले
यता झ्याल पनि फुटेको छ यता।
भाडामा बस्ने अफिस यो झ्यालमै फुटेको छ अर्को, र योभन्दा अर्को घर, ओहो यो झ्यालको सिसा हेर्नुहोस्, यो अर्को घर
यसो समात्दै यो सिसा छ चाहिँ
माथि पनि क्षति भएको छ,
माथि त झनै त्यो चौकसै निस्क्यो।
ए माथि चौकस निस्केको छ, माथि पनि हामी जान्छौँ। तपाईँ कहाँ हुनुहुन्थ्यो घटना हुँदा चाहिँ?
म त पार्टीमा गइरहेको थिएँ, यहाँ बारमा बस्नेले फोन गरेर ल्याएर अनि दौडेर आएको, पार्टीबाटै गएको।
ए हो,
छोरा पनि पार्टीमा गइरहेको थियो, हामी त कोही पनि थिएन।
ए घरमा यस्तो ठुलो क्षति भएछ त आउँदाखेरि।
हजुर,
ल यो ढोका, झ्याल ढोका होइन, काठहरू सबै उब्किएको छ होइन?
माथि भएको यहाँ यहीँ बसिरहेको थियो बाबु एकजना, उनीहरू अहिले बाहिर सुत्नु गएको छ।
ए कहाँको, यहाँको यहीँको मान्छे, ए यो कोठाको मान्छे घाइते भयो।
त्यहाँ अब माथि
माथिको क्षति कस्तो छ खोइ हेरौँ देख्छु। हामी बम विस्फोट भएको बसुन्धरा स्थित रोहण गुरुङको घरभन्दा अगाडिको घर छिमेकीको घरमा छौँ। सँगै त्यो घरको केही क्लिपहरू लिएर हामी यो घरमा छिरेका छौँ। र माथिल्लो तला यो तपाईँको हामी पहिलो भुइँ तलामा ठुलो क्षति भएको देख्यौँ र दोस्रो तलामा ठुलो क्षति भएको देख्यौँ र तेस्रो तलामा, तेस्रो तला
झ्याल सबै फुटेको छ झ्याल।
चप्पल लाएर आएको छौँ हामी।
चप्पल लाउनु छ।
तर यो यो हेरौँ, पहिला देखाउँछौँ हामी तपाईँलाई। यो झ्यालको सिसा केही पनि छैन र पर्दाहरू उप्किएका छन् र यो तल सिसाहरू पनि यसरी ठुला ठुला टुक्रामा यो खाटमा।
मान्छे सुतिरहेको
भनेपछि सुतिसकेको भएको झन् ठुलो घटना हुन सक्ने रहेछ होइन राति, किनकि यो
ठुलो मान्छेहरू पुरै पर्ने। फेरि बाटोमा मान्छे पनि हिँड्न नहिँडेको बेला परेछ। कस्तो उताको सटर त यता आएको छ, के सटर त्यो गेटै ठुलै पुरै गेट।
ए बाटोमा मान्छे नहिँडेको बेला पऱ्यो, गेट उक्केर यता आएको छ। ल यो कोठा तपाईँले देख्न सक्छौँ। यो राजधानीमा निकै ठुलो र भयानक घटना भएको अनुमान लगाउन सक्छौँ। घटनापछिको दृश्यहरू हामीले हेर्दाखेरि र अरूमा केही भएन।
कुनै कुनै कुनै
माथिल्लो तलामा, माथिल्लो तला, हामी अर्को तलामा छौँ।
छैन
ढोकाहरू बन्द गर्नु होला।
भन्दा पनि
हामी अर्को अझै माथिल्लो तलामा जान्छौँ, किनकि यहाँ टुक्राहरू यस्ता यस्ता टुक्राहरू यहाँ छन् र किनकि त्यो घरलाई मात्रै क्षति पुऱ्याएको छैन, यो तपाईँको घरलाई पनि निकै असामान्य क्षति पुऱ्याएको छ त यो यसले।
यो पुरै
यो त भयानक ठुलो भूकम्प
भूकम्प पनि भएको थिएन यस्तो त।
पनि भएको थिएन, यस्तो चर्केको थिएन। ए भनेपछि त्यहाँ पल्लो घरको एकजनाले भन्दै हुनुहुन्थ्यो भूकम्प आएछ भन्ने भन्दै हुनुहुन्थ्यो। भनेपछि ठुलो हल्लिएछ है।
यो पुरै निस्केको छ।
ए यो सिसामा थप अर्को ठुलो क्षति पनि यहाँ छतमा भएको देख्न सक्छौँ। यो छत,
उता सिसाहरू
यो घटनाको क्षतिको बारेमा कसरी जानकारी गराउने त्यो किसिमको शब्दावली नै भेट्न सकेको छैन मैले, किनकि
मरुको नि
लाइट
त्यो घर हो, घर त्यो घर पल्लो घरको भुइँतलामा विस्फोट भयो, पल्लो घरको त्यो भुइँतलामा विस्फोट भयो, तर क्षति यहाँसम्म भयो कि हामी तपाईँलाई देखाउँछौँ।
ओके त्यहाँ बेटा देऊ न।
कुनै
भूकम्पमा पनि नभएको क्षति भयो भन्ने यहाँ भन्दै हुनुहुन्छ, किनकि झ्याल त्यहाँबाट खसेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ झ्यालबाट सिसा फुटेको छ र यहाँको गमलाहरू, केही थान गमलाहरू फुटेका छन्। सिसाहरूको अवस्था यहाँ अलिकति क्लोज गरेर देखाउँ छ।
म त उसकै ठाउँमा अर्थाले ठिकै होला
त्यो घरको यो अवस्था
त्यहाँ ढोका नल्याएको भए ड्याम आउँदा त्यो माथि आउँथ्यो कि फेरि
देखिन्छ। यहाँ प्रहरीहरू आएर मुचुल्का उठाएर जानुभयो।
अघि को आएको थियो?
यो तल मात्रै आउनु, फेरि जानुभयो
पुलिसहरू आयो होला नि, जानुभयो
ए माथि पनि बोलाउनु
माथि आउनु।
नि।
पर्थ्यो यो क्षति भयो भनेर।
त्यही मैले भनेको
ए यो त झन् यहाँ पनि।
पुरै रहेछ यहाँ त।
त्यो म के भनेको
यो मेरो हात पोल्यो यार।
दर्शकहरू, बसुन्धरामा बम विस्फोट पछिको घटना को बारेमा तपाईँलाई हामीले देखाइरहेका छौँ। यस्तो किसिमबाट यति ठुलो भयानक क्षति भएको छ यो घटनाबाट।
तल पनि उनीहरूलाई नगरेर भनौँ पर्यो।
त्यही त किनकि उनीहरू भोलि बिहान आएर सबै कुरा टिप्नु पऱ्यो नि त।
त्यही त
कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
हामी त पार्टीमा गइरह।
ए पार्टीमा यहाँ हुनुहुन्थ्यो नि त्यति बेला?
हामी पार्टीमा थियौँ।
बाबु अर्कै ठाउँमा, हामी अर्कै ठाउँमा।
ए
मैले चाहिँ साँचो नछोडेको भए तल बस्ने बहिनीलाई फोन गरेँ। 7 बजेर 27 मिनटमा मैले फोन गरेको, 48 मिनटमा फोन आइसक्यो यस्तो भयो भनेर।
ए
झन्डै 20 मिनटको अन्तरमा फोन आयो।
आउँदा होइन घर यस्तो देखेँ। यो जुन घर तपाईँलाई देखाइरहेको छ दृश्यमा, त्यो घरको भुइँतलामा
त्यो उहाँ
विस्फोट भएको हो र यो घर वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहण गुरुङको घर हो र यो घरको भुइँतलामा विस्फोट भयो र भुइँतलामा विस्फोट भइसकेपछि त्यो विस्फोटको क्षति र छिमेकी घर, यो घर यतापट्टि लगायतका विभिन्न घरमा समेत क्षति पुगेको छ र झ्यालका सिसाहरू फुटेका छन्, झ्याल ढोकाहरू भत्किएका छन्, टुटे फुटेका छन् र यो वातावरण, यो माहौल एकदमै राजधानीकै बिचमा प्रहरी कार्यालयको नजिकै यो घटना भइरहँदाखेरि स्थानीयवासीहरू थप त्रसित र चिन्तित बनेका छन्।
डाइरेक्ट लिएर उहाँलाई
उहाँहरूकै आवाजमा भनौँ, अब त यो प्रहरी चौकी यहाँबाट केही समय पर मात्रै छ होइन, यहाँ यत्रो ठुलो विस्फोट, भयङ्कर विस्फोट भएको छ। तपाईँलाई के लाग्यो, के महसुस भयो त्यहाँबाट आउँदाखेरि यो घरको अवस्था देख्दा?
मलाई त अब म पार्टीमा थिएँ, यहाँ बालमा बस्नेले मलाई फोन गरेर ल्यायो होइन।
घर हेर्दा चाहिँ के लाग्यो?
फोन अगाडि चाहिँ नि
किनकि राजधानी त निकै सुरक्षित ठाउँ हुनुपर्ने होइन, यति शक्तिशाली बम विस्फोट हुँदो रहेछ यहाँ।
अब यो त यहाँ हेर्दा त टेरिबल कि एकदम भयानक। दुईवटा दमकल थियो यहाँ त, उहाँदेखि यहाँसम्म मान्छेको कोलाहल, मान्छेहरू टनाटन होइन। म आउँदाखेरि, म पार्टीमा गएर आउँदाखेरि यहाँ त घटना घटिसकेको थियो। अब मेरो घरमा पनि यो सबै पुरै क्षति भएछ, पुरै बालमा बस्नेलाई पनि यहाँ उसमा घाउ भएछ, उ गरेर ल्याएछ।
ए ए
अब त्यो मैले सुन्दाखेरि पहिले गाडी जलेको भनेर सुने त्यो बहिनीले भन्दाखेरि, पछि त विस्फोटै भएर रहेछ।
ए
तल सटरमा पनि पाल्छ, यहाँ माथिको झ्यालको चौकसहरू ऐनाहरू छरपष्टै छ।
गइदिनु नि, नखिच्नु नखिच्नु।
ए हो हो ए हो ए ल निस्क्यौँ त हामी त्यसो भए। यही त हो नि के थियो।
खिचेकै यही भयो। एउटा यहाँ आयो खाल्टो, यो खाल्टो चाहिँ ऊ भयो कि यो खाल्टो जुन छ नि, यो खाल्टोवाला फोकसलाई चाहिँ हामीले उनी गर्न पाएन कि, त्यसलाई खिच्नै दिएको छैन कि।
ए
ग्यास पड्क्यो भए अर्को कुरा हुन्थ्यो, तर खाल्टोलाई परेको छ कि। गाडी यहाँ थियो, खाल्टो जुन छ खाल्टो,
गाडीमा क्षति पुगेको त्यो खाल्टोबाट ग्यारेजमा होइन।
त्यो खाल्टोबाट चाहिँ अँ।
तपाईँलाई हामीले देखायौँ यो बम विस्फोटको घटनास्थल देखायौँ र त्यहाँ गाडीमा क्षति पुगेको छ र गाडी पूर्ण रूपमा ध्वस्त भएको छ। तपाईँलाई हामीले यो देखाइरहेका छौँ यो दृश्य।